दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, विश्वव्यापी महामारी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले घोषणा गरेको लकडाउन प्रतिकारी अभियानको आज 61औं दिनसम्म आइपुग्दा काठमाडौँको उपत्यकाभित्र मानिस घरमै सीमित छन् भने सवारी साधन पनि ग्यारेजभित्र थन्किएका छन्। यसको प्रत्यक्ष फाइदा प्रकृतिलाई परेको छ। प्रदूषण नहुँदा काठमाडौँ अत्यन्तै सुन्दर देखिएको दृश्य यहाँहरू देखाउन जाँदैछौँ। प्रस्तुत छ हामीले तयार पारेको उपत्यकाभित्रको केही दृश्य।
आएछौँ किनभने यहाँ अगाडि बाटो चाहिँ निर्माण भइरहेको रहेछ भनेपछि फर्किनु पर्ने स्थिति भयो हाम्रो। होइन, अब छिर्ने ठाउँ त
जाँदैछ।
छ कि छैन त अगाडि?
हजुर जान्छ र यो बाटो उता आउँछ र है।
रिटर्न हुने बेला भयो किनभने
तिमीलाई लकडाउन चलाएको हो।
ओ बाटो निर्माण भइरहेको रहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हो, हामी फेरि रिटर्न हुनुपर्ने भयो। हामी बागबजारबाट भित्र छिरेका थियौँ रत्न पार्कदेखि। यता जान सकिन्छ होला नि त,
र
आयो। उठ्न पऱ्यो कसो भनेदेखि अहिले चाहिँ नउठाउनु। हामी रत्न पार्कबाट सिंहदरबारतिर लाग्दैछौँ। तलतिर बागबजारदेखि हामी फर्क्यौँ।
तल बाटो
हेलो, म बाइकमा छु क्या, बागबजार जाँदैछु। यहाँबाट हामी भर्खर छिरिरहेको छौँ किनभने यता सरजीको अलिकति काम परेर यता भर्खर यहाँनिर पुगिरहेको छौँ। के गर्दै आएको थियो, मैले त भन्नै बिर्सेछु यार। ट्याक्कै हिँडेँ मैले, गरेको छैन क्या, रिचार्ज चाहिँ नखानु ल। कहाँ आयौँ हामी फेरि? हामी त माथितिर फर्किनु पर्ने हो, तल जानुपर्ने भयो क्या हो? यतैतिर गएर त्यहाँबाट भित्र छिर्ने हो कि होइन? माथितिर पनि जान त दिँदैन रहेछ, तलतिरै गएर।
ए हजुर माफ गर्नुहोस्, अलिकति हतार भएर है हो, माफ गर्नुहोस्, अलिकति हतार भएर त कतै जस्तो लागेको थियो मलाई, यता जानु नपाउने जस्तो बोर्ड आएको थिएँ देखाएको थिएँ, अलिकति हतार भएर है।
यहाँ सटरहरू पुरै बन्द छ, हेर्नुहोस्।